अनि टेन्सन भयो मलाई त। अनि के गर्नु गर्नु भयो। अनि स्कुल भएछ है, नानीहरू सानै छ, अब यहाँ दुख्यो भनेर एक्ज्याक्टली ठिक ठाउँ पनि भन्न सक्दैन नि त। हेलो साथीहरू, नमस्ते, सेवारो सेवा and welcome my YouTube channel। साथीहरू, आज त त्यस्तो विशेष खास केही पनि छैन है। आज चाहिँ मेरो कस्तो टेन्सन भइरहेछ क्या साथीहरू। आज चाहिँ मेरो नानीलाई बिहान उठेर है खानासाना बनाइदिएँ, खाना खुवाएँ होइन। अनि त्यसपछि मेरो नानीलाई स्कुल पठाउनलाई रेडी पनि पारिसकेको थिएँ। बास मेरो नानीको बोतल सफा गरेर म आउँदाखेरि चाहिँ मेरो नानी अघि प्यासेजमा लडेर मेरो नानीले चाहिँ हात मर्काइसकेको रहेछ क्या। अनि हात मर्काएर है लडेर हात पुरा है यसरी एउटा हात त यसरी पुरा माथि लानै नदिएको है, दुखेर चलाउनु नदिएको। अनि टेन्सन भयो मलाई त। अनि के गर्नु गर्नु भयो। अनि स्कुल पठाउनु कि नपठाउनु जस्तो भयो। अनि यसो चलाइदिएँ, चलाउन पनि नदिएर हल्का मारिदिएको मैले चाहिँ तात्तातै। अब सेलाएपछि झन् साह्रो हुन्छ नि त हात खुट्टा मर्केको मर्केको त। अनि हल्का मालिसहरू गरिदिँदा पनि एकदम रुएर चलाउनु नदिएर मैले चाहिँ हस्पिटल लगेर ल्याएको मेरो छोरीलाई। स्कुल पनि पठाइनँ आज, भर्खर हस्पिटल लगेर ल्याएको मैले। अनि भिडियो एक्सरे पनि गर्नु पर्यो मेरो छोरीको। मेरो छोरीको भिडियो एक्सरेको यो चाहिँ रिपोर्ट हो। भिडियो एक्सरेमा चाहिँ खासै डराउनु पर्दैन भनेर नर्मलै भनेको रहेछ डक्टरले चाहिँ, नर्मलै छ, त्यस्तो डराउनु पर्दैन भन्नुभएको छ। त्यही पनि आमाको मन हो, आत्तिहाल्छ होइन, टेन्सन लाग्छ। यसरी भिडियो एक्सरे नै गर्नु पऱ्यो क्या साथीहरू, मेरो नानीको भिडियो एक्सरे गर्नु पर्यो मेरो छोरीको। यो चाहिँ मेरो छोरीको हातको एकपट्टिको हातको चाहिँ एकदम है चलाउनु दिएको छैन, यस्तोमा कतातिर फ्र्याक्चर भएछ है। नानीहरू सानै छ, अब यहाँ दुख्यो भनेर एक्ज्याक्टली ठिक ठाउँ पनि भन्न सक्दैन नि त, बुझ्दैन है। भर्खर त मेरो छोरी 3 वर्ष पुरा भइरहेछ। पुरा लडेर यसरी भिडियो एक्सरे गर्नु पर्यो साथीहरू। डक्टरले डराउनु पर्दैन भनेको छ, त्यही पनि डर चाहिँ लागिरहेछ मलाई। अनि दबाईहरू पनि दिएको छ। दबाई चाहिँ यति दिन भएको छ साथीहरू। अनि यो चाहिँ रहेको छ दुखाइ कम गर्ने दबाई हो यो चाहिँ। अनि यो चाहिँ मालिस गर्ने, लाएर हल्का मालिस गर्ने हो यो चाहिँ। अनि यो चाहिँ अब लडेर हात खुट्टा मर्क्यो अथवा कहीँ ब्लडहरू जमेको छ कि भनेर, कहीँ फ्र्याक्चर भएको छ कि भनेर यो चाहिँ घोलेर खाने मनतातो पानीमा सेलाएर, मनतातो पानीमा सेलाएको पानी चाहिँ घोलेर खुवाउने हो यो चाहिँ। डक्टर डिआर डक्टर चाहिँ राज शर्मा डक्टरले हेर्नुभएको है, एमबिबिएसको डक्टर हो। एकदम राम्रो गर्नुहुन्छ क्या उहाँले चाहिँ। अनि हामीले चाहिँ सधैँ त्यहीँ लाने गरेको छौँ नि त त्यही हस्पिटल। अनि हामी चाहिँ हस्पिटलको नाम चाहिँ सारथी हस्पिटल है साथीहरू। के सोच्यो के भइदिरहेको हुन्छ होइन, सोचे जस्तो चाहिँ नहुने रहेछ क्या जिन्दगीमा। के सोच्यो के भइदिरहेको हुन्छ है। अब ठ्याक्क के गर्छु भनेर सोच्नु हुन्छ होइन, अर्कै भइदिरहेको हुन्छ क्या, ठ्याक्कै अर्कै। त्यही भएर त सोचे जस्तो हुँदैन जिन्दगी भनेको यही त होला नि। अब मैले के गर्छु भनेर सोचिरहेको थिएँ, फ्याट्ट मेरो छोरी बिरामी भयो, अब गयो है। त्यही पनि केही छैन, जिन्दगी हो, सोचे जस्तो हुँदैन होइन। अनि दुख बिमार नभई हामी पनि यत्रो त भइँदैन नै हुन्छ कहिलेकाहीँ, तर टेन्सन चाहिँ लिनु हुँदैन, मन एकदम डह्रो बनाउनु पर्यो। त्यही पनि है एउटा आमा भइसकेपछि आफ्नो बच्चा आफ्नो आँखा अगाडि त्यसरी बिरामी हुँदा चाहिँ एकदम अर्कै के अर्कै भित्र मुटु दुख्दो रहेछ, एकदम टेन्सन लाग्दो रहेछ है साथीहरू। यो कुरा चाहिँ आमा हुनेहरूलाई थाहा हुनसक्छ। अनि मेरो नानी बिरामी भएर अनि ठिक्क अनि अङ्गुर पनि खाने भनेर थिएँ। मेरो छोरीको लागि ल्याएको अङ्गुर हो यो चाहिँ, अङ्गुर हो। अनि मैले मेरो छोरीलाई सुन्तला पनि किनिदिएको छु, सुन्तला र अङ्गुर ल्याइदिएँ अनि मेरो नानीलाई। अनि अहिले चाहिँ मेरो नानी निदाइरहेछ। अब अहिले नै स्कुल पठाउने कुरा पनि हुँदैन साथीहरू। अब स्कुलमा त झन् धेरै केटाकेटी हुन्छ है, चकचक गर्छ, ठेलाठेल गर्छ एक अर्कालाई होइन, झन् हात मर्काइदिन्छ। मेरो छोरीको स्कुल चाहिँ छुट्ने भयो क्या अलिबार, अब सन्चो नभइन्जेलसम्म, हात मजाले चलाउने नभइन्जेलसम्म मेरो नानीको स्कुल त छुट्ने भयो साथीहरू। गाह्रो छ, गाह्रो छ। मेरो नानीको मैले ओरेन्ज किनिदिएको,
सबैभरि हमारे अब भराइ सबैले भन्यो।
सबैले बाँडेर खानु। अहिले हात दुख्दैछ कि छैन मेरो बाबाको?
दुख्छ।
दुख्दैछ। ए अनि मैले छोरीलाई, तपाईँ निदाउनु भएको थियो गाडीमा, अनि मैले हेर्नु त मैले ओरेन्ज ल्याइदिएको, अनि मैले अङ्गुर
यिनीहरूले सब यिनीहरूले सबै भरम है हात दुखेको छ भनेर।
हात दुखेको छ भनेर बाँड्नु। यी यहाँ अङ्गुर पनि ल्याइदिएको छु नि मेरो बाबाको,
अर्को
अङ्गुर अनि यी ओरेन्ज छ, ओरेन्ज खाने ल अहिले धोएर।
ल
हस् सानो, म धोइदिन्छु ल, अङ्गुर धोइदिनु। नानी, नानी
हजुर,
अङ्गुर धोइदिनु ल, म धोइदिन्छु ल। अनि धोइदिएर खाने अब मेरो बाबाले।
यो हात होइन ल, यो हात ल।
हस्, दुख्छ त्यो हातले?
यो हेर्दैन, म यो तिमीलाई हान्छु।
हो ल,
मिठो मिठो भनेर।
मिठो भनेर खाने। ल यति धोइदिन्छु, हस् म धोइदिन्छु, आउनु यता। लु लिनु, ल ल खानुहोस्, यहाँ राखेर खानुहोस्। अहिले ओरेन्ज दिन्छु ल, यो खाइसक्नु अनि ओरेन्ज हस्। अनि मलाई एउटा दिनु न नानी। यम्मी भन्नु न, यम्मी गुड। अब यसो गर्नु त, यो हात गर्नु न, यो हात यसो गर्नु न, गर्नु न,
यो हात
अर्को गर्नु न, यो हात, यो हातले पनि यसो उचाल्नु त।
दुखिन्छ, यो हात एकछिन।
हो, अर्को हातले दुख्छ।
मामा यसरी गर्नु न, ऊ मेरो हात दुख्छ
ए गुड, लु खानु, मिठो छ अङ्गुर। ल अब ठिक हुन्छ हस्। छोरी कसरी थाप्नु दिँदाखेरि?
यसरी।
त्यसरी थाप्नुपर्छ। ए मलाई अनि आएन नि त नि।
अनि यसरी अनि म फोन राख्छु अनि यसरी गर्नु।
ए फोन राखेर दुईवटा हातले थाप्नु। एउटा भिडियो बनाउँदैछु एकछिनमा ल। ल यसरी ल ल दिनु दिनु ल। Thank you छोरी। ल खाना च्यास गरौँ, च्यास च्यास। अब हाँस्नु। यम्मी भिडियोमा गाइजहरूलाई यम्मी भन्नु न, यम्मी गाइज भन्नु न, यता भन्नु न, यता हेरेर। यहाँ नानी के साह्रो निहुरिनु भएको? यहाँ भिडियोमा हेरेर भन्नु, यम्मी गाइज भन्नु न। मेरो छोरीको साथीहरू अब फेरि 3 दिनपछि बोलाएको छ हस्पिटल एकचोटि।
चेक गर्नलाई। यो एकचोटि देखाउँ त गाइजहरूलाई, यसरी उचाल्नै दिएको छैन क्या। फेरि 3 दिन पछाडि बोलाएको छ है मेरो सानोसँग। अनि 3 दिन पछाडि फेरि लान्छु मेरो बाबालाई, अनि ठिक भएर स्कुल जाने। हस्, खै हस् भन्नुभएको? हस् भन्नु न।
यो डाक्टरले चालो भन्थ्यो।
ए डक्टरले साह्रो बाँधिदिनु भयो, अनि ठिक हुन्छ भनेर नि त, अनि अघि खोलेर गरेको नि त। अब भरे यो ब्यान्डेज खोलेर म हल्का मलम हालेर मालिस गरिदिन्छु, अनि नुनु गर्नुपर्छ हट,
किन?
अनि ठिक हुन्छ नि त ब्यान्डेज बाँधेर, अनि ठिक हुन्छ, अनि स्कुल जाने। हस्।
अस्ति नै मेरो हात भाँचेको।
यो तपाईँको क्या यो भिडियो एक्सरे गरेको हो क्या सानो?